नमस्कार, कार्यक्रम 10 बजेमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मुलुककै पुरानो, जेठो र ठुलो विश्वविद्यालयको रूपमा परिचित त्रिभुवन विश्वविद्यालयले नेपालको उच्च शिक्षामा अग्रणी भूमिका खेलेको छ। देशभरका करिब 90% उच्च शिक्षाका विद्यार्थी त्रिवि या यसको प्रणालीमा आबद्ध क्याम्पससँग जोडिएका छन्। तर उच्च शिक्षाको त्यति ठुलो हिस्सा ओगटेको मुलुकको अग्रणी विश्वविद्यालय मूलतः समस्या र अभावबाट ग्रस्त छ। पछिल्ला वर्षहरूमा त्रिवीका हरेक गतिविधि आलोचित र अस्तव्यस्त बन्न पुगेका छन् भने यसको भौतिक संरचना र सम्पत्तिको पनि उचित संरक्षण हुन सकेको छैन। त्रिवीमा सञ्चालित अधिकांश कार्यक्रम शैक्षिक क्यालेन्डर अनुसार सञ्चालन हुँदैनन्, जसले गर्दा यसमा अध्ययन गर्ने विद्यार्थी उत्तीर्ण प्रतिशत 30 भन्दा कम छ। राजनीतिक हस्तक्षेपका कारण यहाँको प्रशासनिक क्षेत्र निकै अस्तव्यस्त बनेको छ। उपकुलपतिदेखि सामान्य कर्मचारीको नियुक्ति पनि राजनीतिक भागबण्डाका आधारमा गरिने भएकाले विश्वविद्यालय शैक्षिक थलो कम, राजनीतिक प्रतिस्पर्धाको थलो बढी जस्तो देखिएको छ। खासमा विश्वविद्यालयमा पढाइका लागि चाहिने वातावरण नै नभएको विद्यार्थीको गुनासो छ।
मुलुककै पुरानो, जेठो र ठुलो विश्वविद्यालयको रूपमा स्थापित त्रिभुवन विश्वविद्यालयले आफ्नो लामो शैक्षिक इतिहास पार गरेको छ। विक्रम सम्वत 2016 सालमा स्थापना भएको यो विश्वविद्यालयले स्थापना कालदेखि अहिलेसम्म नै आफूलाई उच्च शिक्षाको केन्द्रबिन्दुमा राख्न सफल भएको छ। यो विश्वविद्यालय अन्तर्गत चिकित्सा शास्त्र, वन विज्ञान, इन्जिनियरिङ, पशु विज्ञान, विज्ञान तथा प्रविधि, कानुन, व्यवस्थापन, शिक्षाशास्त्र एवं मानविकी संकाय अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीति, समाज कार्य, सङ्कट व्यवस्थापन जस्ता नयाँ नयाँ विधाहरूको अध्ययन हुने गरेको छ। साथै एमफिल र पीएचडी तहसम्म अनुसन्धान र अन्वेषणका कार्य गर्दै यसले शिक्षामा अग्रणी भूमिका खेलेको छ। मुलुककै सबैभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय एक्लैले उच्च शिक्षाको ठूलो हिस्सा ओगटेको विभिन्न अध्ययनले पनि देखाएका छन्। विश्वविद्यालय अनुदान आयोगको पछिल्लो प्रतिवेदन अनुसार देशभरका करिब 90% उच्च शिक्षाका विद्यार्थी त्रिभुवन विश्वविद्यालय या यसको प्रणालीमा आबद्ध क्याम्पससँग जोडिएका छन्। सोही प्रतिवेदन अनुसार नेपालका करिब 82% क्याम्पसहरूले त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएका छन्। तर उच्च शिक्षाको त्यति ठूलो हिस्सा ओगटेको मुलुकको अग्रणी विश्वविद्यालय मूलत समस्या र अभावबाट ग्रस्त छ। पछिल्ला वर्षहरूमा त्रिभुवन विश्वविद्यालयका हरेक गतिविधि आलोचित र अस्तव्यस्त बन्न पुगेका छन् भने यसको भौतिक संरचना र सम्पत्तिको पनि उचित संरक्षण हुन सकेको छैन। विश्वविद्यालयमा पढाइका लागि चाहिने वातावरण नै नभएको कतिपय विद्यार्थीको गुनासो छ।
कलेज यसरी नै बिग्रिँदै गइरहेको जस्तो लाग्छ मलाई। पहिला कति वर्ष अगाडि बढ्दाखेरि कति राम्रो थियो, अहिले तपाईँको तारबार लगाएको तारबार भत्किरहेछ, वालहरू छैन, डिपार्टमेन्टभित्र मान्छेहरू यत्तिकै छिर्दिरहेछन्, केही अनुशासन भन्ने कुरा छैन, यति बेथिति तरिकाले चलिरहेछ युनिभर्सिटी। अब मेन कारण कसलाई लाउने, यो चाहिँ हामीले स्टुडेन्ट भएर चाहिँ थाहा हुने कुरो भएन।
अरूको हेर्दाखेरि चाहिँ तपाईँको एकदम सुन्दर वातावरण जस्तो अब सानो ठाउँ होला तर पनि त्यहाँ चाहिँ बोट बिरुवाहरू लगाएर त्यहाँ बगैँचाहरू हरेक किसिमको चाहिँ त्यहाँ म्यानेज गरेको छ होइन। यहाँ चाहिँ हाम्रो त्रिभुवन युनिभर्सिटी कुरा गर्दाखेरि जग्गा यति प्रशस्त रूपमा छ तर त्यसलाई चाहिँ राम्रो किसिमले म्यानेज गरेर अगाडि बढाउन सकेको खण्डमा तपाईँले हराभरा किसिमको वातावरण यहाँ सिर्जना गर्न सकेको खण्डमा होइन, गार्डनहरू चाहिँ हामीले राख्न चाह्यो भने यदि व्यवस्थापन पक्षले चाह्यो भने चाहिँ पक्कै पनि अब त्यो गर्न सक्छ। त्यो कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्यो र अब पढाइको कुराहरूमा क्वालिटी कुराहरूमा चाहिँ विद्यार्थीलाई अझ गुणस्तरीय शिक्षा दिनको लागि अब त्यो किसिमको चाहिँ अब त्यो व्यवस्थापन पक्षहरूले पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
यति राम्रो एरिया छ कि हेर्नुहोस्, काठमाडौँको यत्रो कोलाहल माझमा पनि यस्तो हराभरा संस्कृति, हराभरा एउटा इन्भाइरोमेन्ट चाहिँ कहीँ पनि पाउन सकिन्न। त्यस्तो ठाउँमा हाम्रो यहाँ सर्लक्क केही हेरिदिने भने गार्डनहरू छँदै थियो, तर यो गार्डनहरूलाई पनि राम्रोसँग सरसफाइ गर्ने, मलजल गर्ने, फुलहरू रोप्ने, पानीहरू हाल्ने यस्तो कामहरू गर्न सकेको भए यो चाहिँ एकदम स्वर्गीय ठाउँ बन्ने थियो। तर त्यो हुनबाट चाहिँ रोकिरहनु भएको छ अथवा त्यसमा चाहिँ हामीले चासो देखाइरहनु भएको छैन।
पछिल्ला दिनमा विश्वविद्यालयको शैक्षिक गुणस्तर र उत्पादित शैक्षिक जनशक्तिको गुणस्तरीयतामा समेत प्रश्न उठ्न थालेको छ।
निजी स्तरबाट सञ्चालित विश्वविद्यालय महँगा हुने हुँदा विशेष गरी त्यसमा पहुँच पुग्न नसकेका विद्यार्थीहरू यो विश्वविद्यालयमा आउने गरेको पाइन्छ। तर विगत केही वर्ष यता विश्वविद्यालयको शैक्षिक गुणस्तर भने खस्किदो अवस्थामा छ। त्रिभुवन विश्वविद्यालयमा सञ्चालित अधिकांश कार्यक्रम शैक्षिक क्यालेन्डर अनुसार सञ्चालन हुँदैनन्, जसले गर्दा यसमा अध्ययन गर्ने विद्यार्थी उत्तीर्ण प्रतिशत 30 भन्दा कम छ। यो सबैको कारण कमजोर व्यवस्थापन नै भएको देख्छन् विद्यार्थीहरू। विश्वविद्यालय हातामा जो सुकेको सहज पहुँच हुनु, विभिन्न खेलकुदका लागि विश्वविद्यालयकै मैदान प्रयोग हुनु लगायत समस्याले पढाइमा असर गरिरहेको छ। साथै सार्वजनिक सवारी साधन कक्षा सञ्चालन भइरहेकै स्थानको नजिकैबाट सञ्चालन हुनुले पनि समस्या थपिरहेको छ।
टियुमा चाहिँ अलिकति सुरक्षाको हिसाबले चाहिँ अलिकति कमजोरी देख्छु। जस्तो टियुको एउटा रोड जुन छ, जो रोडमा सार्वजनिक यातायातहरू मजाले चलिरहेको छन्, विद्यार्थीहरू हिँड्दै गर्दा पनि अरू सार्वजनिक यातायातहरूले विद्यार्थीले हान्दैला कि भन्ने डर पनि छ। यो होस्टेल नजिकै होइन, यसको पछाडिपट्टि ठ्याक्कै हरेक गाडीहरू गुडिरहेको छन्। खास यहाँ गुड्न पर्ने चाहिँ विद्यार्थीको गाडी र प्रोफेसरहरूको गाडीहरू गुड्न पर्ने हो। यो चाहिँ अलिकति समस्या देख्छु।
यी ठुल्ठुला बोटहरू जसरी डिपार्टको वरिपरि छन्, यी हावाहुरी लाग्दा ढल्न सक्छन्, किनभने यहाँ त विद्यार्थीको भिड हुने ठाउँ हो नि त। छुट्टी हुन्छ, कलेज आउँदा जाँदा हिँड्दा अलिकति यो रुखहरूको कारणले पनि केही जोखिम त छ, धेरै छ सुधार्नुपर्ने। जस्तै यो भूभाग देख्नुभएको नि तपाईँले, यहाँ बेलुकी भएपछि यहाँ बाइक सिक्न पनि आउँछन्। त्यो सिस्टमलाई हटाउनको लागि हामी पटक पटक हामीले सम्बन्धित निकायमा आग्रह गरेका छौँ र केही हदसम्म अहिले कम भएको छ। त्यस्तै गरी प्रत्येक डिपार्टलाई कम्तीमा पनि प्रत्येक डिपार्टलाई एउटा वालले चाहिँ कम्पाउन्डिङ गरोस्, किनभने तपाईँले थाहा पाउनुहुन्छ यहाँको रसायनशास्त्रमा उपकरणहरू महँगा महँगा हुन्छन्, पटक पटक चोरी भएको पनि केस छ।
विश्वविद्यालयको चारैतर्फ पर्खाल नभएकाले यो गाईबस्तु चर्ने ठाउँ जस्तो भइरहेको छ। अर्कोतर्फ विश्वविद्यालयमा प्राज्ञिक अनुसन्धान र प्रकाशनका कार्यहरू ज्यादै न्यून छन्। सेडा, रिकास्ट, सेरिड, सिनास जस्ता अनुसन्धान केन्द्रहरू प्रमुख विहीन हुँदा प्राज्ञिक अनुसन्धानका कार्यले गति लिन सकेको छैन। स्नातकोत्तर तहमा तयार पारिने अनुसन्धान पत्र अर्थात् थेसिसको गुणस्तरीयतामा प्रश्न चिन्ह लागेको वर्षौं भइसक्यो, किनभने बजारमा किन्न पाइनेदेखि लिएर आयातित रेडिमेड थेसिस पाइने जस्तो गैर प्राज्ञिक क्रियाकलापले त्रिभुवन विश्वविद्यालयको गरिमालाई वर्षौंदेखि घटाइरहेको छ। त्रिभुवन विश्वविद्यालयको शैक्षिक गुणस्तर घट्नुको अर्को मुख्य कारण राजनीतिक हस्तक्षेप पनि हो। हरेक पटक सरकार परिवर्तनसँगै विश्वविद्यालयमा समेत त्यसको प्रत्यक्ष असर पर्ने गरेको छ। राजनीतिक आस्था र पहुँचका भरमा विश्वविद्यालयका महत्त्वपूर्ण पदहरूमा नियुक्ति गर्ने प्रथाले त्रिभुवन विश्वविद्यालयको साख गिर्दो छ। विश्वविद्यालयभित्र राजनैतिक हस्तक्षेपका कारण यहाँको प्रशासनिक क्षेत्र निकै अस्तव्यस्त बनेको छ। उपकुलपतिदेखि सामान्य कर्मचारीको नियुक्ति पनि राजनीतिक भागबण्डाका आधारमा गरिने भएकाले विश्वविद्यालय शैक्षिक थलो कम, राजनीतिक प्रतिस्पर्धाको थलो बढी जस्तो देखिएको अधिकांश विद्यार्थीहरूको गुनासो छ। हुन त हाम्रो देशका नेता तथा त्रिभुवन विश्वविद्यालयका प्राध्यापकका छोराछोरी मध्ये कमैले मात्र यो विश्वविद्यालयबाट उच्च शिक्षा लिएका छन्। त्यसले गर्दा पनि त्रिभुवन विश्वविद्यालयको व्यथिति देश चलाउने भनेकाहरूको आँखामा पर्न सकेको छैन। त्रिभुवन विश्वविद्यालयका हरेक नीति र योजनाहरू त्यहाँ कार्यरत प्राध्यापक एवं कर्मचारी तन्त्रका कारण सफलतापूर्वक लागू हुन सकेका छैनन्। चरम राजनीतिक गुटबन्दीका कारण यसको विश्वसनीयतामा नै प्रश्न उठ्न थालेको छ। त्रिभुवन विश्वविद्यालयको सम्बन्धन क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूले भर्ना गरेको 16-17 महिना बितिसक्दा पनि परीक्षाको टुङ्गो हुँदैन। त्यस्तै परीक्षा दिएको एक वर्षसम्म पनि परीक्षाफल प्रकाशन नभएका धेरै उदाहरण छन्। तर यस्ता हरेक विकृतिको पछाडि राजनीतिक कारण भएको वा राजनीतिक हस्तक्षेप भएको भनेर पन्छिने यहाँको जिम्मेवार निकायको बानी नै परिसकेको छ, जसले गर्दा विश्वविद्यालयमा हरेक क्षेत्रको प्रगति भन्दा पनि समस्याहरू बढ्दै गएका छन्। अब यस्तो समस्यालाई घटाउँदै विश्वविद्यालय तथा सम्बन्धन प्राप्त क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको भविष्य उज्जवल बनाउन सरकार, त्रिभुवन विश्वविद्यालयका पदाधिकारी, प्राध्यापक, कर्मचारी सबै लाग्नुपर्छ। अबका दिनमा विश्वविद्यालयमा राजनीतिक भागबण्डाका आधारमा नभई दक्ष व्यक्तिलाई नियुक्त गरी यसलाई विशुद्ध प्राज्ञिक थलोको रूपमा परिचित गराउनु पर्दछ।
हो दर्शकवृन्द, त्रिवीका हरेक विकृतिको पछाडि राजनीतिक कारण भएको वा राजनीतिक हस्तक्षेप भएको भनेर पन्छिने यहाँको जिम्मेवार निकायको बानी नै परिसकेको छ, जसले गर्दा विश्वविद्यालयमा हरेक क्षेत्रको प्रगति भन्दा पनि समस्या बढ्दै गएका छन्। विश्वविद्यालयको साख गिर्दै र अस्तव्यस्तता बढ्दै गएकोमा त्रिवी प्रशासन के भन्छ त, देखाउनेछौँ, तर त्योभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। योजनाविहीन तरिकाले जथाभावी बनाइएका भवन, अव्यवस्थित काँडेतार, कुरूप टहरा आदिले त्रिभुवन विश्वविद्यालयको सुन्दरता नै हराएको छ। अव्यवस्था पनि यतिसम्म छ कि त्रिवी परिसरमा गाईगोरु चरिरहेका हुन्छन् भने भुस्या कुकुरको पनि बिगबिगी छ। पढाइ भइरहेकै समयमा गाई र कुकुर सरासर कक्षा कोठामा छिर्छन्, तर व्यवस्थापनसँग यी सबै अव्यवस्था सुधार गर्ने प्रयास भइरहेको बाहेक अरू ठोस जवाफ नै छैन।
त्रिभुवन विश्वविद्यालय करिब 3000 रोपनी भन्दा बढी जग्गामा फैलिएको छ। यो जग्गाको गुरु योजना सहित विकास गरिएको भए त्रिभुवन विश्वविद्यालय विश्वकै एक सुन्दर विश्वविद्यालय बन्न सक्थ्यो। तर योजना विहीन तरिकाले जथाभावी बनाइएका भवन, अव्यवस्थित काँडेतार, कुरूप टहरा आदिले विश्वविद्यालयको सुन्दरता नै हराएको छ। अव्यवस्था यतिसम्म छ कि त्रिभुवन विश्वविद्यालय परिसरमा गाई गोरु चरिरहेका हुन्छन् भने भुस्याहा कुकुरको पनि बिगबिगी छ। पढाइ भइरहेकै समयमा गाई र कुकुर सरासर कक्षा कोठामा पस्छन्। त्रिभुवन विश्वविद्यालयमा बगैँचे, कुचिकार, चौकीदार लगायत कर्मचारी नै 250 भन्दा बढी छन्। विश्वविद्यालयको बाहिरी वातावरण व्यवस्थित र सफासुग्घर बनाउने जिम्मेवारी पाएका उनीहरूको तलब र सेवा सुविधा मात्रै विश्वविद्यालयले वार्षिक 7.5 करोड भन्दा बढी खर्च गर्ने गरेको छ। तर कर्मचारी र खर्चको अनुपातमा त्रिभुवन विश्वविद्यालय क्षेत्र जति व्यवस्थित र सफा हुनुपर्ने हो त्यो भने छैन। यही गैर जिम्मेवारीकै कारण मुलुककै जेठो विश्वविद्यालय परिसर छाडा पशुको चरणस्थलमा परिणत हुँदैछ। विद्यार्थीले कक्षा कोठामा पढिरहँदा कहिले भुस्या कुकुरबाट डराउनु परेको छ त कहिले क्रिकेट र फुटबल खेल्नेको प्रहारबाट। क्रिकेट तथा अन्य बलले लागेर कक्षा कोठाका सिसा फुट्नु र विद्यार्थीलाई लाग्नु सामान्य बनिसकेको छ। सडकका पिच उक्किएर सवारी गुडाउने गाह्रो परेको छ भने कतिपय बाटोमा ग्राभेल पनि हुन सकेको छैन। यसले त्रिभुवन विश्वविद्यालय परिसरभित्र नै दुर्घटना हुन सक्ने अवस्था उत्पन्न भएको छ। त्रिभुवन विश्वविद्यालय लामो समयदेखि अव्यवस्थित मात्र होइन, असुरक्षित समेत बन्दै आएको छ। त्रिभुवन विश्वविद्यालय कुनै विद्या आर्जन गर्ने सरस्वतीको मन्दिर जस्तो नभएर खुला सार्वजनिक स्थल जस्तो बन्न पुगेको छ। उसै पनि शिक्षालय सफा सुग्घर, शान्त, सुविधायुक्त वातावरणमा सञ्चालित हुनुपर्छ। त्यसमाथि मुलुककै पहिलो विश्वविद्यालय त अरूभन्दा हरेक कुरामा अब्बल हुनुपर्नेमा कमजोर हुनु समग्र शिक्षा क्षेत्रकै निम्ति दुःख लाग्दो अवस्था हो। तर यसको व्यवस्थापनमा भने कसैले ध्यान पुर्याउन सकेका छैनन्। यो विषयमा विश्वविद्यालयका उपकुलपतिसँग जिज्ञासा राख्दा सुधार गर्ने प्रयास भइरहेको जवाफ पाइयो।
हामीले अहिले विभिन्न सहयोगी हातहरूलाई अनुरोध गरेका छौँ र यहाँ चाँडै नै एउटा इन्टरनेसनल लेभलको गार्डनिङको सुरुवात हुन्छ र त्यसले किर्तिपुरको यो केन्द्रीय परिसरलाई चाहिँ ब्युटिफिकेसन गर्छ र तपाईँ आउँदाखेरि त्रिभुवन विश्वविद्यालयको यो संरचनामा यसको लुक चेन्ज भएको पाउनुहुन्छ। त्यस्तै किर्तिपुरको सेन्ट्रल क्याम्पसमा पनि आवश्यक सुधारहरूका कुराहरू हामीले थालेका छौँ। यो सडकहरू अब हामीले गभर्मेन्टसँग प्रपोजल पास गरिसकेका छौँ। आगामी वर्षमा सडकमा परिवर्तन हुन्छ, फराकिलो हुन्छ। अब यो पैदल यात्रीलाई अलग्गै र अरू गाडी चल्ने बाटोहरू हुन्छ। 1-1.5 वर्षमा तपाईँले यसको लुकमा परिवर्तन पाउनुहुन्छ।
त्यसो त नेपालका अधिकांश सरकारी कार्यालयको समस्या समाधान गर्न प्रयास जारी रहन्छ, तर कहिले सुधार भइसक्छ भन्ने प्रश्न मात्रै अनुत्तरित रहने हो। यहाँ पनि हालत उस्तै छ। त्रिभुवन विश्वविद्यालयको अव्यवस्था समाधानको कुनै टुङ्गो नै छैन। हुन त त्रिभुवन विश्वविद्यालयको दुर्गतिको प्रमुख कारण के हो भनेर प्रश्न गरियो भने सबैबाट आउने सर्वसम्मत जवाफ हो राजनीतिक हस्तक्षेप। तर हस्तक्षेपको परिभाषा के र कति भन्नेमा भने सबैको आआफ्नै धारणा रहेको छ। त्रिभुवन विश्वविद्यालयमा हरेक राजनीतिक दल सम्बद्ध प्राध्यापक, कर्मचारी र विद्यार्थी सङ्गठनहरू छन्। पञ्चायतकालमा राजनीतिक दलहरू भूमिगत अवस्थामा रहेका बेला राजनीतिक परिवर्तनका लागि यी सङ्गठनहरूको अग्रणी भूमिका रहन्थ्यो र सोही अनुसार इज्जत पनि थियो। 2046 साल र 2062-63 को आन्दोलनमा यी सङ्गठनहरूले निर्णायक भूमिका पनि खेले। तर परिवर्तित अवस्थामा यी सङ्गठनहरूले आफ्नो भूमिकालाई परिवर्तन गर्न नसक्दा यी सङ्गठनहरूको काम पदीय बार्गेनिङमा सीमित हुन पुगेको छ। त्रिभुवन विश्वविद्यालयमा शिक्षक एवं कर्मचारीको अनियमितता र अनुपस्थिति पनि समस्याको अर्को कारण हो। समयमा कार्यालय नआउने र समय अघि नै कार्यालय छाडेर जाने कर्मचारी र हप्तौंसम्म कार्यालय नआउने र आए पनि नपढाउने शिक्षक त्रिभुवन विश्वविद्यालयको अधोगतिका प्रमुख कारक हुन् भन्ने कुरा सबैलाई थाहा छ। तर पनि यसलाई सुधार गर्ने प्रति कसैले पनि चासो दिएको पाइँदैन। अब आगामी दिनमा त्रिभुवन विश्वविद्यालयको विश्वसनीयता बढाउँदै यसको साख पुनर्स्थापित गर्न यसमा देखिएका सबै विकृतिको अन्त्य गर्न जरुरी छ, जसका लागि त्रिभुवन विश्वविद्यालयको पुनर्संरचना र पुनर्निर्माण अपरिहार्य छ। यसका लागि राजनीति मुक्त त्रिभुवन विश्वविद्यालय व्यवस्थापनको आवश्यकता छ, राजनीतिक हस्तक्षेप होइन।
विश्वविद्यालयभित्र राजनीतिक हस्तक्षेपका कारण यहाँको प्रशासनिक क्षेत्र निकै अस्तव्यस्त बनेको छ। त्रिवीका हरेक नीति र योजनाहरू त्यहाँ कार्यरत प्राध्यापक एवं कर्मचारी तन्त्रका कारण सफलतापूर्वक लागू हुन सकेका छैनन्। चरम राजनीतिक गुटबन्दीका कारण यसको विश्वसनीयतामा नै प्रश्न उठ्न थालेको छ। अब यस्तो समस्यालाई घटाउँदै विश्वविद्यालय तथा सम्बन्धन प्राप्त क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको भविष्य उज्जवल बनाउन सरकार, त्रिवी पदाधिकारी, प्राध्यापक, कर्मचारी सबै लाग्नुपर्दछ। अबका दिनमा विश्वविद्यालयमा राजनीतिक भागवण्डाका आधारमा नभई दक्ष व्यक्तिलाई नियुक्त गरी यसलाई विशुद्ध प्राज्ञिक थलोको रूपमा परिचित गराउनु पर्दछ। त्रिवीमा सुधार गर्नुपर्छ, यसलाई विश्वसनीय बनाउनुपर्छ, बाटो खोजौँ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। यदि तपाईसँग पनि समाजलाई झकझक्याउने खालको कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा SMS मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।